अहिले भइरहेको यो आकर्षक भिडन्तमा हुनुहुन्छ अनुपा नेपाली नेपाल आर्मी रातो रिबनमा, रिना माझी सशस्त्र प्रहरी बल सेतो रिबनमा। यस पश्चात तयारी अवस्थामा रहनको लागि गायत्री रोका क्योक्सिन वज्र रातो रिबनमा, सुमित्रा नगरकोटी सशस्त्र प्रहरी बल सेतो रिबनमा। रातो रिबनमा कविता मोक्तान क्योक्सिन बुडो सेतो रिबनमा तयारी अवस्थामा रहिदिन हुन हार्दिक अनुरोध गर्दछु।
ठिक छ।
सपना आले नेपाल आर्मी। यस पश्चात तयारी अवस्थामा रहनको लागि अप्सरा कुमाल नेपाल आर्मी रातो रिबनमा, कविता मोक्तान क्योक्सिन बुडो सेतो रिबनमा।
केही पऱ्यो भने बोलिदिनु ल।
ल।
अब यो पछि पनि बोलाइसक्यो, रेडी पनि भइसक्यो, बोलेको गर्छु।
यो तेस्रो चरणको भिडन्त रहेको छ। महिला खुल्ला तौल समूह भएको हुँदा यसमा अनिवार्य निर्णय नदिँदा पनि हुन्छ। यो बाउट यदि बराबरी भएमा तौल जोखेर यदि 7 किलोको फरक देखिएमा कम खेलाडीलाई स्वत विजय घोषित गरिनेछ। 7 किलो फरक नभएको खण्डमा पुनः 1 मिनटको एक राउन्ड खेलाइनेछ। अहिले भइरहेको यो आकर्षक खेलमा हुनुहुन्छ रातो रिबनबाट अनिसा तामाङ सशस्त्र प्रहरी बल, सेतो रिबनबाट सपना आले नेपाल आर्मी। यस पश्चात तयारी अवस्थामा रहनको लागि अप्सरा कुमाल नेपाल आर्मी रातो रिबनमा, कविता मोक्तान क्योक्सिन बुडो सेतो रिबनमा। टेकेन्द्र बोहरा आइकेए रातो रिबनमा कृपया तयारी अवस्थामा बसिदिनुहोला। अमर सुनार क्योक्सिन बुडो सेतो रिबनमा कृपया तयारी अवस्थामा रहेर आफ्नो।
मजाले बजायो है एकदम।
अहिले भइरहेको यो आकर्षक भिडन्तमा हुनुहुन्छ रातो रिबनबाट केशर बहादुर नेपाली, नेपाल आर्मी। त्यसै गरी सेतो रिबनमा हुनुहुन्छ मनिष कार्की, IKKF। यस पश्चात तयारी अवस्थामा रहनको लागि प्रवीण माझी, नेपाल आर्मी, भूपेन्द्र बहादुर ओली, नेपाल आर्मी।
पुरा हान्दा पनि थाकेको जस्तो। लो।
अहिले भएको खेलमा सेतो रिबनका खेलाडीले पाउँछन् IKA सेतो रिबनमा।
नकआउट हान्छ, नकआउटै हान्छ दुइटै आर्मी हो क्या, नकआउट हान्छ अहिले कि ब्याक किक कि ब्याक किकले हान्छ कि किकले हान्छ, कि पन्चले नकआउट हान्छ कि मिसाले हान्छ।
दुइटै आर्मी हो।
हान्न थाल्यो क्या, अलिअलि हान्न थाल्यो। भने होइन अघि रजीले होइन वार्निङ चाहिँ दिनुपर्ने।
दुइटै।
रोइङमा लाग्यो।
रोइङमा लाग्यो।
उस्तै पऱ्यो भने होसले चाहिँ मेरो
कति बज्यो?
5.5 किलो।
पुरै भिजेर।
क्या हो? खै होइन रहेछ। छ्या, के के गरेर बसेको क्या?
गुरुको फाइटर अफ the year चाहिँ कहिले हो गुरु?
हेरौँ यसपालि। Good good. त्यसले दिएपछि फिर्ता त गर्नु परिगयो नि होइन?
गोइङमा हान्यो अझै क्वाक्क बज्यो।
टक्क बज्यो नि।
गोइङ गार्डै।
ओ क्लिन क्लिन छ है अहिले त।
घाँटीमा लागेको छ नि, घाँटीमा पाइयो नि होइन?
होइन,
हड्डीभन्दा माथि।
घाँटीमा फेरि हान्यो।
त्यो तल गयो क्या, त्यो निहुरावाला पऱ्यो।
दुईजनाको स्ट्यामिना रहन्छ।
कोसँग यताको?
दुईटाको, उतापट्टिको थार्ड म्युनिसिपालको र यतापट्टिको स्ट्यामिना भएन। थर्ड प्लेस पनि भिडाउला जस्तो छ अहिले।
हँ?
थर्ड प्लेस पनि भिडाउला जस्तो है।
जसको कारणले 2039 साल अगाडि यो सर्वसाधारण जनताले खेल खेल्न नपाउने अवस्था थियो। उहाँको अथक प्रयासबाट नै आजको यो जति पनि मार्शल आर्टका विधाहरू अगाडि बढिराखेको छ, यसको श्रेय पक्कै पनि हाम्रो संस्थापक नेपाल क्योकुसिन कराते do सङ्घ वज्रका अध्यक्ष एवं सिहान जगत प्रसाद महर्जनज्यू र पूर्व मेयर राजाराम श्रेष्ठज्यू र डायसमा आसीन अन्य अतिथिगण, सङ्घका पदाधिकारी साथीहरू, सहभागी सम्पूर्ण खेलाडी साथीहरू, दृश्य संवाददाता, पत्रकार मित्रहरू, स्वास्थ्य सेवी, स्वयंसेवक र विभिन्न दोजो उपदोजोबाट पाल्नुहुने गुरुजनहरूमा नेपाल क्योकुसिन कराते do सङ्घ वज्रको तर्फबाट यहाँहरूमा हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। नेपालको यो फुल कन्ट्याक्ट किकबक्सिङको इतिहास हामीले पल्टाउनु पर्दा 2040 सालदेखि निरन्तर रूपमा यसले यो राष्ट्रिय प्रतियोगिता आयोजना गर्दै आइरहेको कुरा यहाँहरूमा सर्वविदित नै छन्। तसर्थ नेपालमा फुल कन्ट्याक्ट कराटे जुन रूपमा अगाडि बढ्नुपर्ने हो त्यो पक्कै पनि नभएको अनुभूति हामीलाई पाइरहेको छ र त्यसको प्रमुख कारण भनेको नेपालमा खेलकुद परिषदमा सदस्य सचिव राजनीतिक नियुक्ति भएको कारणले हो भन्ने हाम्रो ठमाइ छ। तसर्थ एउटा अन्तर्राष्ट्रिय खेलाडी बन्नको लागि आफ्नो सम्पूर्ण युवा अवस्था यो खेलमा समर्पण गरेका हुन्छन् र भविष्यमा यो अन्तर्राष्ट्रिय जगतमा पुग्दै गर्दाखेरि पनि यो खेलाडीहरूलाई भोलिका दिनहरूमा कुनै समस्या पर्यो, दीर्घकालीन रोगी हुनुभयो भने यो हात फैलाएर विभिन्न नेता विभिन्न ठाउँमा जाने भौतारी राख्नुपर्ने अवस्था हामीले देखिआएका छौँ। तसर्थ नेपाल क्योकुसिन कराते do सङ्घ वज्र जसले अहिलेसम्म यो जापानमा चाहिने विभिन्न प्रोग्राममा पुगिरहँदाखेरि पनि यो सबै यो चाहिने ब्रान्चहरूलाई एकै ठाउँमा समेट्नुपर्छ भन्ने आफ्नो चाहिने उद्देश्य।
उद्देश्यका साथ अगाडि बढाइराखेको कुरा पनि यहाँहरूमा सर्वविदित नै छ। तसर्थ यो टुक्रिएर होइन, जुटेर अगाडि नबढेसम्म यो फुलकन्ट्याक्ट कराते जुन रूपमा चाहिँ विकास हुनुपर्ने हो त्यो अवरोध भइराखेको अवस्था हामीले पाइराखेको छ। तसर्थ आजको दिनमा म सबै यो डोजोका ब्रान्च चिफहरूलाई विशेष अनुरोध गर्न चाहन्छु, यो सबै ब्रान्चका यो क्योकुसिन कराटेका जति पनि टुक्रिएका ब्रान्चहरू छन् एकै थलोमा नउभिएसम्म हामी हरेक क्षेत्रबाट अपमानित भइराखेको हामीले महसुस गरिराखेका छौँ। तसर्थ यो खेलसँग जोडिँदै गर्दाखेरि हामीले चाहिँ तपाईँको चाहिँ खेलाडीहरूलाई खेलसँग सम्बन्धित मात्रै होइन, अन्य कुनै पनि समस्या पर्दाखेरि तपाईँहरूको विभिन्न जीवनको आरोह अवरोहमा आइपरेको समस्यामा पनि अब जस्तै भनौँ मन्जु कटुवाल हाम्रो सनी भाइ हुनुहुन्छ, उहाँहरूले जीवनको उतार चाहिँ आरोह अवरोहमा कुनै पनि समस्या पर्दाखेरि हामीसँग जोडिनुहुन्छ र हामीले आफ्नो स्थानबाट गर्न सक्ने सहयोग गरिराखेको अवस्था पनि तपाईँहरूलाई चाहिँ जानकारी गराउन चाहेँ। तसर्थ आजको यो कार्यक्रम सफल गर्नको लागि हामीलाई अहोरात्र खट्ने यो सङ्घका पदाधिकारी लगायत विभिन्न चाहिँ यो आर्थिक र भौतिक रूपमा सहयोग गर्ने सम्पूर्ण महानुभावहरूलाई म चाहिँ नेपाल क्योकुसिन कराते do सङ्घ बजरङ्गको तर्फबाट आभार व्यक्त गर्न चाहन्छु। भोलिका दिनहरूमा पनि उहाँहरूको निरन्तर सहयोग र माया हामीले आशा गरेका छौँ र विशेष गरेर आज सहयोग गर्नुहुने काठमाडौँ महानगरपालिकाका प्रवक्ता नवीन मानन्धरज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु। त्यसरी नै सुरक्षाकर्मी, जुरी, सहायक जुरी र मुख्य निर्णायक, सहायक निर्णायकहरू जसले विवादरहित आज डिसिजन गर्नुभएको छ, उहाँहरूलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र साथै हिजो र आज यो स्वास्थ्य सेवीहरूले जुन किसिमबाट हामीलाई सहयोग पुर्याउनु भएको छ, उहाँहरूलाई पनि बजरङ्ग क्योकुसिन कराटेको तर्फबाट आभार व्यक्त गर्न चाहन्छु। र आज यो खेलमा सफलता प्राप्त गर्नुहुने सम्पूर्ण खेलाडीहरूलाई म बधाई दिन चाहन्छु र उहाँहरूको उत्तरोत्तर प्रगतिको पनि कामना गर्न चाहन्छु। खेलसँग सम्बन्धित भोलिका दिनहरूमा तपाईँहरूलाई चाहिने सहयोग हामी पक्कै पनि दिने हामी वचनबद्धता जाहेर गर्न चाहन्छु। कुरा गर्ने ठुलो कुरा होइन, मान्छेले भाषण गर्छ, धेरै ठुल्ठुला कुरा गर्छ, त्यसले ठुलो अर्थ राख्दैन र चाहिने मान्छेले जे बोल्छ भोलिका दिनमा त्यो गर्छ भने त्यसले विशेष अर्थ राख्छ। तसर्थ हामीले हाम्रो स्थानबाट तपाईँहरूको भोलिका दिनको यो खेल जगतमा आइपर्ने कुनै पनि सहयोगको लागि हामी तपाईँहरूसँगको साथमा वचनबद्धता व्यक्त गर्दै फेरि एकपटक यो सफलता प्राप्त गर्ने सम्पूर्ण खेलाडीहरूको लाई बधाई र चाहिँ उत्तरोत्तर प्रगतिको कामना गर्दै आजको यो समापन कार्य यही समापन भएको घोषणा गर्न चाहन्छु। हस् त, धन्यवाद। होस्।
खेलाडी।
फ्रेमै मिलाएन खै यार, प्रोफेसनल क्यामेराम्यानलाई यस्तै हो के। Ready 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 ready. त्यो यो अगाडि क्यामेरा थोरै झिकिदिनु त तल, थोरै थोरै, अझ थोरै, टाउको थोरै।
त्योबाट चाहिँ राम्रो आउँछ अरे।
थोरै। रेडी।
बाहिर नराख न यार।
यस्तो गर, मैले एउटा फोटो।